कल्पना गर्नुहोस्, आज कसैको नामसँग जोडिएको सम्पत्ति 1 अर्ब डलर भन्दा बढी छ। विश्वका सबैभन्दा ठूला स्टेजहरूले उसलाई पर्खिरहेका छन्। उसको एउटा गीत बज्दा संसारका करोडौं मानिसहरू एकैसाथ गाउन थाल्छन् र उसले संगीतबाट कमाएको प्रसिद्धिलाई प्रयोग गरेर सौन्दर्य प्रसाधनदेखि फेसनसम्म आफ्नै व्यापारिक साम्राज्य खडा गरेको छ। तर कहिल्यै कल्पना गर्नुभएको छ, यो सबै सुरु कहाँबाट भएको थियो? कुनै महँगो रेकर्डिङ स्टुडियोबाट होइन, कुनै शक्तिशाली वा धनाढ्य परिवारबाट पनि होइन, न कुनै ठूलो सहरबाट हो। यो कथा सुरु हुन्छ क्यारेबियन सागरको एउटा सानो टापु राष्ट्र। त्यो राष्ट्र हो बार्बाडोस। एउटी सामान्य किशोरी जसको जीवनमा परिवारको तनाव थियो, आर्थिक संघर्ष थियो र भविष्यबारे कुनै ग्यारेन्टी थिएन। तर उनीसँग एउटा कुरा थियो, आवाज। त्यही आवाजले उनलाई संसारको शिखरसम्म पुर्यायो। आज हामी कुरा गर्दैछौँ रिहानाको। उनी केवल रिहाना होइन, उनी संगीतकी सुपरस्टार हुन्, व्यवसायी हुन्, फेसन आइकन हुन्, परोपकारी हुन् र एउटा यस्तो महिला हुन् जसले आफ्नो जीवनको पीडालाई नै आफ्नो शक्तिमा बदलिन्। तर रिहानाको यो कथा केवल सफलताको कथा होइन। यो कथा हो एक सामान्य बार्बाडियन बालिकाले कसरी आफ्नो भाग्य आफै लेखिन् भन्ने कथा। आजको कथा सुरु गर्नुभन्दा पहिले एउटा आग्रह गर्न चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने यस्ता प्रेरणादायी कथाहरूको लागि सब्सक्राइब गरिदिनुहोला र मन परे लाइक र कमेन्ट पनि गर्न नबिर्सनुहोला। अब सुरु गरौँ आजको विषय।
And there ain't a palm tree.
Chapter 1, बार्बाडोसकी त्यो बालिका।
Your blue eyes. If we need a drink, I'll be the bar.
February 20, 1988 बार्बाडोसको saint मिकेलमा एउटा बालिका जन्मिन्। नाम थियो रोबिन रिहाना फेन्टी। तर पछिल्लो समय संसारले उनलाई एउटा छोटो नामले चिन्ने गर्दछ, त्यो हो रिहाना। उनी तीन सन्तान मध्ये पहिलो सन्तान थिइन्। उनकी आमा मोनिका र बुबा रोनाल्ड। बाहिरबाट हेर्दा सामान्य परिवार, तर घरभित्रको अवस्था त्यति सरल थिएन। रिहानाको बाल्यकाल बुबाको कुलत र आमा बुबा बीचको वैवाहिक सम्बन्धको समस्याबाट प्रभावित भयो। उनका आमा बुबा उनी 14 वर्षकी हुँदा अलग भए। यस्तै पारिवारिक माहौलको कारण सानै उमेरमै परिस्थितिले उनलाई बुझ्ने मौका दियो, परिवार भनेको सबैका लागि सुरक्षित ठाउँ हुँदैन। कोही कसैले घरभित्रै पनि आफ्ना जीवनका युद्ध लडिरहेका हुन्छन्। बाल्यकालमा रिहानाको टाउको दुख्ने समस्या थियो। लामो समयसम्म गम्भीर टाउको दुखाइको समस्या पनि भोगिन्, तर उनले त्यो पीडा साथीहरूबाट लुकाउने गर्थिन्। बाहिरबाट हेर्दा उनी सामान्य किशोरी जस्तै देखिन्थिन्, तर भित्र उनले धेरै कुरा सहिरहेकी थिइन्। सायद यही कारणले सङ्गीत उनको लागि केवल मनोरञ्जन थिएन। सङ्गीत एउटा बाटो थियो, आफ्नो भावना व्यक्त गर्ने बाटो, आफूभित्र दबिएका कुराहरू बाहिर निकाल्ने बाटो। र एक दिन त्यही आवाजले उनको सम्पूर्ण जीवन बदलिदियो। च्याप्टर 2, 15 वर्षकी रिहाना र एउटा निर्णायक भेट। सन् 2003 बार्बाडोसमा छुट्टी मनाउन आएका थिए सङ्गीत निर्माता इभान रोजर्स र कार्ल स्टकेन। त्यतिबेला रिहाना केवल 15 वर्षकी थिइन्, तर उनले उनीहरूका अगाडि आफ्नो आवाज प्रस्तुत गर्ने अवसर पाइन्। यो कुनै विशाल कन्सर्ट थिएन, कुनै ठूलो स्टेज पनि थिएन, तर त्यो सानो अडिसन उनको जीवनको टर्निङ पोइन्ट बन्न पुग्यो। निर्माता इभान रोजर्स प्रभावित भए र रिहानाको डेमो टेप अमेरिकासम्म पुग्यो। त्यसपछि उनले जैजी र एलए रेड समक्ष अडिसन दिइन्। कल्पना गर्नुहोस्, केवल 15 वर्षकी एउटी किशोरी, सामु छन् सङ्गीत क्षेत्रका शक्तिशाली व्यक्तिहरू। उनले ती हस्तीहरूका अगाडि गीत गाइन् र त्यो भेटले उनलाई डेफ जाम रेकर्डिङसम्म पुर्यायो। अब बार्बाडोसकी त्यो किशोरीको सपना वास्तविक यात्रामा बदलिन थालेको थियो।
Beach to get a half naked. Life's too short. Let's not waste.
Chapter 3, पोन्डे रिप्ले र संसारको ध्यान। सन् 2005 रिहानाको पहिलो एल्बम आयो म्युजिक अफ the सन र त्यसको मुख्य गीत थियो पोन्डे रिप्ले। गीतमा क्यारेबियनको स्वाद थियो, डान्स हलको ऊर्जा थियो र रिहानाको आवाजमा एउटा छुट्टै पहिचान थियो। गीत हिट भयो। अब संसारले उनको नाम सुन्न थालेको थियो। तर रिहाना त्यहीँ रोकिनन्। एक वर्षपछि अर्को एल्बम आयो अ गर्ल लाइक मी। यसमा थियो एसओएस र एसओएसले उनलाई अमेरिकाको बिलबोर्ड हट 100मा पहिलो नम्बरमा पुर्यायो। अब एउटा कुरा स्पष्ट हुँदै थियो, रिहाना केवल अर्को नयाँ गायिका थिएनन्, उनमा स्टार बन्ने क्षमता थियो। तर उनको सबैभन्दा ठूलो परिवर्तनको क्षण आउन अझै बाँकी थियो।
Baby, slipping on a swimsuit is overrated. We don't need a
chapter 4, umbrella र रिहानाको पुनर्जन्म।
Let's not waste it, 'cause paradise is wherever we.
सन् 2007मा अर्को एल्बम आयो, गुड गर्ल गन ब्याड, र त्यसको एउटा गीतले रिहानाको करियरलाई नै नयाँ उचाइमा पुर्यायो। गीत थियो अम्ब्रेला। जयजीसँगको यो गीत विश्वभर गुन्जियो। अब रिहानाको संगीतमा केवल क्यारेबियन प्रभाव थिएन, त्यहाँ पप थियो, आरएनबी थियो, डान्स थियो र सबैभन्दा महत्त्वपूर्ण एक नयाँ रिहाना थियो। उनको इमेज बदलियो, उनको स्टाइल बदलियो, उनको संगीत बदलियो र उनले आफूलाई बारम्बार रिइन्भेन्ट गर्न सक्ने कलाकारका रूपमा स्थापित गरिन्। अम्ब्रेलाले उनलाई पहिलो ग्रामी पनि दिलायो। सन् 2008मा उनले बेस्ट ऱ्याप सङ कोलाबोरेसनको ग्रामी जितिन्। अब बार्बाडोसबाट आएको त्यो किशोरी विश्व संगीतको मुख्य धारमा प्रवेश गरिसकेकी थिइन्।
'Cause paradise is wherever we make it.
Chapter 5, सफलता यति छिटो आयो कि संसारले पछ्याउनै सकेन।
To 79. Paradise is wherever we.
त्यसपछि रिहानाको करियरले गति समात्यो। Rated R, Loud, Talk That Talk, Unapologetic, एकपछि अर्को एल्बम, एकपछि अर्को hit, Russian Roulette, Only Girl, What's My Name, We Found Love, Diamonds. Rihanna केवल गीत निकालिरहेकी थिइनन्, उनी आफ्नो पहिचान निर्माण गरिरहेकी थिइन्। सन् 2000मा आएको अनअपोलोजेटिक उनको पहिलो बिलबोर्ड 200 नम्बर 1 एल्बम बन्यो र त्यसपछि उनको जीवनमा एउटा अर्को अध्याय सुरु भयो। तर यो अध्याय उनको जीवनकै सबैभन्दा पीडादायी मध्ये एक बन्दै थियो।
I'm tired of feeling all FOMO, babe. I don't even care if we
chapter 6, जब प्रेम नै पीडा बन्यो।
on ice. Crank the AC to 79 and make a
सन् 2009 संसार रिहानाको गीत सङ्गीतमा रमाइरहेको थियो, तर उनको निजी जीवनमा भयानक घटना भयो। उनका तत्कालीन प्रेमी क्रिस ब्राउनले रिहानामाथि आक्रमण गरे। यो घटना सार्वजनिक भएपछि सम्पूर्ण संसार स्तब्ध भयो। यो केवल सेलिब्रेटी स्क्यान्डल थिएन, यो घरेलु हिंसाको गम्भीर घटना थियो। क्रिस ब्राउनले पछि एक फेलोनी एसल्ट चार्जमा दोष स्वीकार गरे। अदालतले उनलाई प्रोबेसन र कम्युनिटी लेबर लगायत सजाय तोकेको थियो। तर रिहानाको लागि यो घटनाको असर अदालतको कागजमा मात्र सीमित थिएन, किनकि हिंसाले शरीरमा चोट पुर्याउँछ, तर विश्वासघातले हृदयलाई छेद विच्छेद बनाउँछ। रिहानाले सार्वजनिक जीवनमा फेरि फर्किनु पर्यो, क्यामेराको अगाडि उभिनु पर्यो, गीत गाउनु पर्यो, मुस्कुराउनु पर्यो। तर कहिलेकाहीँ मानिसले बाहिर देखाउने मुस्कान मनभित्र गुम्सिएको पीडाको प्रमाण हुँदैन। त्यस घटनापछि उनको जीवन र करियरले नयाँ मोड लियो र रिहानाले एउटा कठिन पाठ सिकिन्। कसैलाई प्रेम गर्नु र आफूलाई गुमाउनु एउटै कुरा होइन। अर्थात् प्रेम गर्नु उनको गल्ती थिएन, तर प्रेमकै कारण आफूलाई बर्बाद गर्नु चाहिँ गल्ती हुन सक्छ।
on a swimsuit is overrated. We don't need a beach to get a half.
Chapter 7, पीडाबाट अनअपोलोजेटिकसम्म।
'Cause paradise is wherever we make it.
रिहानाको कथा त्यहीँ समाप्त भएन, बरु उनले आफ्नो पीडालाई सृजनात्मक शक्तिमा बदलिन्। सन् 2012मा आएको एल्बम अनअपोलोजेटिक त्यसैको नतिजा थियो र त्यसमा थियो Diamonds, Shine Bright Like a Diamond. यो गीत केवल अर्को हिट थिएन, यो रिहानाको पुनरागमनको प्रतीक जस्तै बन्यो। अँध्यारोबाट बाहिर निस्किँदै गरेकी एउटी महिला फेरि संसारको अगाडि चम्किरहेकी थिइन्। तर रिहानाको असली परिवर्तन सङ्गीतमा मात्र भइरहेको थिएन, उनले आफ्नो भविष्यको अर्को ढोका पनि खोलिरहेकी थिइन्।
The bartender, I got a fifth of Patron and a blender, baby.
Chapter 8, रिहानाले बुझिन् प्रसिद्धि मात्र पर्याप्त छैन।
A half naked, life's too short. Let's not waste it.
सङ्गीतबाट रिहानाले संसार जितिसकेकी थिए, तर उनले एउटा महत्त्वपूर्ण कुरा बुझिन्, यदि तपाईँको नाम ठूलो छ भने त्यो नामलाई केवल विज्ञापनमा बेच्ने होइन, आफ्नै केही निर्माण गर्ने। सन् 2012मा उनले क्लारा लियोनेल फाउन्डेसन स्थापना गरिन्। आफ्ना हजुरबुवा हजुरआमा क्लारा र लियोनेल ब्रेथवाइटको सम्मानमा स्थापना गरिएको यो फाउन्डेसन स्वास्थ्य, शिक्षा र समुदायसँग सम्बन्धित काममा केन्द्रित भयो। अर्थात् रिहाना केवल पैसा कमाउन चाहने सेलिब्रिटी बन्न चाहेनन्, उनी आफ्नो प्रभावलाई अरूका लागि प्रयोग गर्न चाहन्थिन्। तर उनको सबैभन्दा ठूलो बिजनेस रेभोल्युसन अझै आउन बाँकी थियो।
About to break while everyone I know's out on a trip.
Chapter 9, Fenty Beauty, एउटा यस्तो व्यापार जसले उद्योगलाई बदल्यो।
I don't even care if we stay home, put our to-do list on ice.
सन् 2017 रिहानाले एउटा नयाँ ब्रान्ड सुरु गरिन्, नाम थियो फेन्टी ब्युटी। तर उनको उद्देश्य केवल अर्को सेलिब्रिटी मेकअप ब्रान्ड बनाउनु थिएन। उनले ब्युटी इन्डस्ट्रीलाई एउटा प्रश्न गरे, किन सबैका लागि एउटै ब्युटी स्ट्यान्डर्ड? त्यसैले फेन्टी ब्युटीले विभिन्न स्किन टोन्सलाई ध्यानमा राखेर आफ्नो फाउन्डेसन रेन्ज सुरु गर्यो। सुरुवातमै 40 सेड्स र यही इन्क्लुजिभिटी ब्रान्डको सबैभन्दा ठूलो पहिचान बन्यो। यो केवल मेकअप थिएन, यो एउटा मेसेज थियो। ब्युटीको कुनै एउटा रङ हुँदैन। फेन्टी ब्युटीले बजारमा ठूलो प्रभाव पार्यो। फोर्ब्सका अनुसार 2018मै यसको पहिलो पूर्ण वर्षमा कम्पनीले 550 मिलियन डलर भन्दा बढी वार्षिक रेभेन्यू गरेको थियो। अब रिहानाको नाम गीतको चार्टमा मात्र थिएन, बिजनेस वर्ल्डमा पनि थियो र यही व्यावसायिक सफलताले उनलाई बिलियनियरको सूचीमा पुर्यायो। फोर्ब्सले 2021मा रिहानाको सम्पत्ति करिब 1.7 बिलियन अनुमान गरेको थियो। त्यसमध्ये ठूलो हिस्सा फेन्टी ब्युटीको मूल्यसँग सम्बन्धित थियो र समयसँगै भ्यालुएसन परिवर्तन भए पनि 2026को फोर्ब्स प्रोफाइलमा उनको रियल टाइम नेट वर्थ करिब 1 बिलियन देखाइएको छ। यसको अर्थ एउटा कुरा स्पष्ट हुन्छ, रिहानाको सबैभन्दा ठूलो आर्थिक सफलता उनको गीतबाट मात्र आएको होइन, उनले ब्रान्ड निर्माण गरिन्।
Paradise is wherever we make it.
Chapter 10, Savage X Fenty र आफ्नै नियममा बनेको संसार।
It's view of you. It's got
Fenty ब्युटीपछि रिहानाले अर्को ठूलो क्षेत्रमा प्रवेश गरिन्, स्याभेज एक्स फेन्टी लिङ्गेरी। तर यहाँ पनि उनको अप्रोच फरक थियो। उनले केवल कपडा बेचिनन्, उनले रिप्रेजेन्टेसन बेचिन्। विभिन्न शरीर, विभिन्न आकार, विभिन्न रङ, विभिन्न व्यक्तित्व। उनको फ्यासन फिलोसोफीको मूल कुरा थियो, तपाईँ अरूले बनाएको स्ट्यान्डर्डमा फिट हुनु पर्दैन, तपाईँ आफै आफ्नो स्ट्यान्डर्ड बन्न सक्नुहुन्छ। सन् 2019मा रिहानाले लग्जरी फ्यासनमा पनि प्रवेश गरिन्। एलभीएमएचसँग साझेदारी गर्दै फेन्टी लग्जरी म्यासन सुरु भयो। यो क्षण आफैमा ऐतिहासिक थियो, किनकि रिहाना सङ्गीतकी कलाकारबाट फ्यासन हाउस निर्माण गर्ने उद्यमी बनेकी थिइन्। अब उनीसँग गीत थियो, फिल्म थियो, ब्युटी ब्रान्ड थियो, लिङ्गेरी ब्रान्ड थियो, फ्यासन थियो, फाउन्डेसन थियो र सबैभन्दा महत्त्वपूर्ण आफ्नो नाममा बनेको इकोसिस्टम थियो। च्याप्टर 11, जब रिहानाले सङ्गीतबाट दूरी बनाई। यहाँ एउटा रोचक प्रश्न आउँछ, यदि रिहाना यति सफल गायिका थिइन् भने उनी नयाँ एल्बम किन निकालिरहेकी छैन? उनको पछिल्लो स्टुडियो एल्बम हो एन्टी। यो जनवरी 28, 2016मा रिलिज भयो र त्यसपछि रिहानाको जीवनको प्राथमिकता बिस्तारै बदलियो। व्यवसाय, फेसन, परिवार, परोपकार र व्यक्तिगत जीवन। उनका फ्यानहरू भने नयाँ एल्बमको प्रतीक्षामा रहे। वर्ष बिते, तर रिहानाले तुरुन्तै सङ्गीतमा फर्किन हतार गरिनन् र सायद यही कुरा उनको व्यक्तित्वको अर्को विशेषता हो। उनी संसारको अपेक्षा अनुसार बाँच्न चाहँदिनन्, उनी आफ्नो समय अनुसार बाँच्न चाहन्छन्।
Eyes. If we need a drink, I'll be the bartender. I got
chapter 12, प्रेम, परिवार र अर्को रिहाना।
on a swimsuit is overrated. We don't need a beach to get.
रिहानाको जीवनमा पछि आसाप रकी आए। दुवैको सम्बन्धले बिस्तारै गहिराई लियो। सन् 2022मा उनीहरू पहिलो सन्तानका आमा बुबा बने। त्यसपछि 2023मा दोस्रो सन्तान। तर संसारले फेरि रिहानालाई नयाँ रूपमा देख्यो, एक आमाको रूपमा। र त्यसको सबैभन्दा ठूलो सार्वजनिक क्षण आयो 2023को सुपर बाउल एलभीआईआई हाफ टाइम सोमा। विशाल स्टेज, लाखौं दर्शक र रिहाना आफ्नो पुराना हिट सङ्ग्स सहित विश्वकै सबैभन्दा ठूलो इन्टरटेनमेन्ट स्टेजेस मध्ये एकमा फर्किए। तर उनको पर्फर्मेन्सको सबैभन्दा ठूलो सरप्राइज गीत थिएन, उनको बेबी बम्प थियो। उनको प्रतिनिधिले पर्फर्मेन्सपछि रिहाना दोस्रो सन्तानका लागि गर्भवती भएको पुष्टि गर्यो। यो एउटा अविस्मरणीय क्षण बन्यो, किनकि रिहानाले त्यहाँ एउटा सन्देश दिइरहेकी थिइन्, महिला एकैपटक कलाकार पनि हुन सक्छिन्, व्यवसायी पनि, आमा पनि।
Life's too short, let's not waste it, 'cause paradise,
chapter 13, 2025, परिवारमा थपियो अर्को उज्यालो।
paradise is wherever we make it.
Rihanna र आसाप रकीको परिवार 2025मा अझ ठूलो भयो। सन् 2025को मे महिनामा मेट गालामा रिहानाको प्रेग्नेन्सी सार्वजनिक भयो र सेप्टेम्बरमा उनीहरूले आफ्नो तेस्रो सन्तानलाई संसारमा स्वागत गरे। छोरीको नाम रकी इरिस मायर्स। उनको जन्म सेप्टेम्बर 13, 2025मा भएको थियो। अब रिहाना तीन सन्तानकी आमा हुन् र यो कुरा महत्त्वपूर्ण छ, किनकि कुनै समय उनी आफ्नै परिवारको अस्थिरता देखेर हुर्किरहेकी थिइन्। आज उनले आफ्नै परिवार निर्माण गरेकी छन्, आफ्नै तरिकाले, आफ्नै नियममा।
It's overrated. We don't need a beach to get a half naked.
Chapter 14, Rihanna आज कहाँ छिन्?
Wasted, 'cause paradise is wherever we.
आज रिहाना 38 वर्षकी भइसकेकी छन्। उनीसँग 9वटा ग्रामी नोमिनेसन्स मात्र होइन, ग्रामीको आधिकारिक तथ्याङ्क अनुसार 9वटा ग्रामी विन्स छन्। उनका गीतहरूले संसारभर असङ्ख्य रेकर्ड बनाएका छन्। तर अहिले उनको परिचय केवल सिङ्गरमा सीमित छैन। उनी कलाकार हुन्, उद्यमी हुन्, फेसन आइकन हुन्, परोपकारी हुन् र तीन सन्तानकी आमा हुन्। फोर्ब्सको 2026 प्रोफाइल अनुसार उनको सम्पत्ति करिब 1 अर्ब डलरको स्तरमा छ। तर पैसा नै उनको सबैभन्दा ठूलो उपलब्धि हो त? सायद होइन, किनकि रिहानाको सबैभन्दा ठूलो उपलब्धि उनले आफूलाई पटक पटक पुनः परिभाषित गर्नु हो। 15 वर्षकी किशोरी जो एउटा सानो क्यारिबियन आइल्यान्डबाट सपना बोकेर निस्किए। उनको नाम विश्वव्यापी ब्रान्ड हो। उनको आवाज विश्वभर सुनिन्छ, उनको बिजनेस विश्वभर बेचिन्छ र उनको इन्फ्लुएन्स गीतभन्दा धेरै पर पुगेको छ।
Little island right here.
रिहानाको प्रेरणादायी यात्रा, एउटा सानो टापुबाट सुरु भएको ठूलो सपना।
Blue eyes. If we need a drink, I'll be the bartender. I got a fifth
रिहानाको कथा सुन्दा हामीलाई उनको सफलता मात्र देखिन्छ, तर उनको सफलताको पछाडि एउटी 14 वर्षकी किशोरी पनि छिन्, जसले आफ्ना आमा बुबाको सम्बन्ध टुटेको देखिन्। एउटी किशोरी जसले आफ्नो परिवारका कठिनाइहरू भोगिन्, एउटी कलाकार जसले प्रेममा हिंसा र सार्वजनिक अपमानको पीडा सहिन् र एउटी महिला जसले ती सबै घटनालाई आफ्नो अन्तिम परिचय बन्न दिइनन्। यही नै रिहानाको वास्तविक शक्ति हो। उनले आफ्नो अतीत मेट्न खोजिनन्, बरु त्यसलाई आफ्नो यात्राको एउटा अध्याय बनाइन्। उनले पीडालाई गीतमा बदलिन्, गीतलाई प्रसिद्धिमा, प्रसिद्धिलाई व्यवसायमा र व्यवसायलाई आफ्नो स्वतन्त्रताको माध्यममा। त्यसैले रिहानाको कथा अर्बौं डलरको कथा मात्र होइन, यो एउटा प्रश्नको उत्तर हो। तपाईँको सुरुवात सानो भयो भन्दैमा तपाईँको अन्त्य पनि सानो हुनुपर्छ र? सायद कहिल्यै होइन, किनकि कहिलेकाहीँ संसारको सबैभन्दा ठूलो सपना सबैभन्दा सानो ठाउँबाट जन्मिन्छ र कहिलेकाहीँ जीवनले तपाईँलाई दिएको अँध्यारो नै तपाईँले बनाउने उज्यालोको पहिलो कारण बन्छ। रिहानाले बार्बाडोसबाट संसारसम्मको यात्रा गरिन्, तर उनको वास्तविक यात्रा बार्बाडोसदेखि हलिउडसम्मको थिएन। त्यो यात्रा थियो असुरक्षाबाट आत्मविश्वासतर्फ, पीडाबाट शक्तितर्फ, कलाकारबाट उद्यमीतर्फ र अन्तत अरूले बनाएको पहिचानबाट आफ्नै पहिचान निर्माण गर्नेतर्फ। त्यसैले यदि तपाईँको जीवन अहिले सङ्घर्षमा छ भने रिहानाको कथा एउटा कुरा सम्झाइरहन्छ। तपाईँ जहाँबाट सुरु गर्नुहुन्छ, त्यसले तपाईँ कहाँ पुग्नुहुन्छ भन्ने निर्धारण गर्दैन। निर्धारण त्यसले गर्छ तपाईँ कति टाढासम्म जान तयार हुनुहुन्छ भन्ने सोचले।
Blue eyes. If we need a drink, I'll be the bartender. I got a
यो थियो बार्बाडोसकी एउटी किशोरीको कथा, जसले संसारलाई केवल गीत सुनाइनन्, उनले संसारलाई देखाइन्। आफ्नो जीवनको कथा आफै लेख्न सकिन्छ र सायद यही कारणले रिहाना अझै पनि केवल एउटा सुपरस्टार होइनन्, उनी एउटा विचार हुन्। तपाईँलाई संसारले दिएको एउटा सीमित ठाउँमा मात्र बस्नुपर्छ भन्ने छैन। यदि तपाईँ चाहनुभयो भने आफ्नो संसार आफै बनाउन सक्नुहुन्छ। यही हो रिहानाको वास्तविक सफलताको सूत्र। धन्यवाद।